मन्त्री बन्ने कुरा पनि हामी के सुन्छौँ भने होइन, माफियाहरूको मोलतोलमा बन्छ भन्ने कुरा आइरहेको छ नि त बाहिर। भनेपछि यो मुख्य समस्या हो आज। हो, धेरै समस्या छन्, तर मुख्य समस्या यो हो। यसलाई कसले ब्याकिङ गरिरहेको छ भन्दाखेरि होइन, कर्पोरेट पुँजीले, बाहिरको निगम पुँजी, बाहिरको ठुलो साम्राज्यवादी पुँजीले यसलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई प्रेरित गरिरहेको छ कि यसलाई प्रमोट गरेर यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरिरहेको छ। आज त्यसैले के हो भने आजको युवाहरू निराश किन भइरहेको छ भने त्यो दलाल पुँजीवादले यिनको डिमान्ड पुरा गर्दैन, यो राज्यले पुरा गरिदिँदैन। अनि त्यसपछि गएर मान्छे चाहिँ लड्नको लागि पनि बाटो पाइरहेको छैन, कहाँ लड्ने भन्ने कुरा सन्तुष्ट पनि हुन सक्दैन, त्यसले पलायन लगायत थुप्रै निराशाहरू जन्माइरहेका छन्। यसैले हाम्रो भनेको के छ भन्दा यो हामी बहसै कुरा हो, यो कसैले तत्काल मानिहाल्नुपर्छ भन्ने कुरा होइन। ठुलो बहस आज आवश्यक छ र हामीले एकमुष्ट भएर कम्तीमा दलाल पुँजीवादी सत्ता, अहिले वर्तमान सत्ता यो फासिजमतिर जान्छ। तपाईँले के बुझ्नु होला भने यो जति असफल हुन्छ नि, यो तपाईँको सामान्य बहुदलीयमा बस्छ भन्ने कुरा नसोच्नु होला। बहुदलीय प्रणालीमा बस्दैन होइन, दलालहरू क्राइसिस सिर्जना हुँदै गयो भने जाने।